Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईँको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. प्रत्येक वर्ष ग्रुप अफ इभेन्ट एन्टरटेनर्सले आयोजना गर्दै आइरहेको छ प्रो स्टाइल म्यानहन्ट इन्टरनेसनल नेपाल। सोही ठाउँको CEO Anup सक्सेनाले तपाईँलाई जानकारी दिनुहुनेछ यो वर्षको प्रो स्टाइल म्यानहन्ट इन्टरनेसनल नेपालको बारेमा।
यो म्यानहन्ट इन्टरनेसनल चाहिँ तपाईँको 1987मा चाहिँ सिङ्गापुरबाट नेसनल लेभल इभेन्टबाट सुरु भएको हो। अनि 1993मा चाहिँ नेसनल लेभलको इभेन्टलाई चाहिँ तपाईँको इन्टरनेसनल्ली क्रिएट गरेको, जुन चाहिँ फर्स्ट म्यानहन्ट इन्टरनेसनल अस्ट्रेलियामा भएको।
नेपाल पंक्षी संरक्षण संघ अर्थात् नेपाल बर्ड कन्जर्भेसन नेपालको communication and marketing officer Niraj दाहालले आज तपाईँलाई भन्नुहुनेछ हाम्रो जीवनमा पंक्षीको कति महत्व छ भनेर।
हामीले स्टार्टिङदेखि गर्दै आएको चाहिँ हरेक 15 दिनमा चाहिँ हामी बर्ड वाचिङ प्रोग्राम गर्छौँ, जुन चाहिँ काठमाडौँमा चरासँग इन्ट्रेस्ट राख्ने हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ काठमाडौँको विभिन्न छेउछाउको जङ्गलहरूमा लगेर हाम्रो ट्रेनिङ एक्सपर्ट्सहरूले चाहिँ चराहरूबारे चिनाउने र यो चाहिँ एउटा कन्जर्भेसन वक जस्तै भएको छ र अहिले निकै नै पपुलर भइरहेछ हाम्रो मेम्बरसिप मध्ये।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. यो हो तपाईँको weekly insight on people, places and products. तपाईँ सुन्दै हुनुहुन्छ The Lifestyle Show, brought to you by Fair and Lovely Fairness Cream. पंक्षीहरूको विशेषता देखाउन तथा मानवसँग तिनको विशेष सम्बन्ध स्थापित गर्न लागि परेको छ नेपाल पंक्षी संरक्षण संघ अर्थात् बर्ड कन्जर्भेसन नेपाल। सोही ठाउँको भेट्नुहोस् कम्युनिकेसन एन्ड मार्केटिङ अफिसरलाई, उहाँको शुभ नाम रहेको छ निरज दाहाल। सुरुवात गरौं BCN अर्थात् बर्ड कन्जर्भेसन नेपालको परिचयबाट।
विगत 32 वर्षदेखि पन्छी, यसको वासस्थान अनि जनस्तरमा चाहिँ हामीले काम गरिआएका छौँ। हामी मोस्टली अवेरनेस साथसाथै चराचुरुङ्गीहरूको स्ट्याटस के छ नेपालमा, जस्तो अहिले कुनै पनि आधिकारिक डाटाजहरू लिनु पर्यो भने चाहिँ हामी बर्ड कन्जर्भेसन नेपालबाट चाहिँ त्यो प्राप्त गरिन्छ। हामी चाहिँ मेम्बरसिप बेस्ड अर्गनाइजेसन हो र हाम्रो different level of school, general, corporate गरेर चाहिँ हामीले मेम्बरसिप बेस्ड अर्गनाइजेसन बनाएको छौँ।
बर्ड कन्जर्भेसन नेपाल स्थापना गर्नुको मूल उद्देश्य के रहेको छ त?
वास्तवमा सुरुमा चाहिँ यो खास बर्ड वाचिङ नितान्त इको टुरिज्म फैलाउने हिसाबले भएको थियो, तर बिस्तारै चाहिँ अब चराचुरुङ्गीहरूको बिग्रदो स्तर अनि हामीमा अवेरनेसको कमी प्लस एउटा प्रपर डाटा कहाँबाट पाउने, चराहरूको स्ट्याटस के छ भन्ने कुरा थाहा नभएपछि हामीले चाहिँ अझ बढी चरा हेर्ने भन्दा पनि अब त्यसको रिसर्चतिर लाग्यौँ। अनि त्यसपछि चाहिँ चरा कस्तो भन्दाखेरि चाहिँ हेल्दी इकोसिस्टमको चाहिँ एउटा इन्डिकेटरको रूपमा लिन्छ। जुन वासस्थानमा चाहिँ चरा राम्रोसँग पाइन्छ त्यो चाहिँ एउटा हेल्दी हेबिटाट हो भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। र त्यसले गर्दा चाहिँ हामीले अहिले चरा मात्रै होइन, विशेष गरेर मिसकन्सेप्सन के छ भने हामी चाहिँ बर्ड कन्जर्भेसन नेपाल नितान्त चराको अर्गनाइजेसन होला भन्ने जुन सोच्छौँ, वास्तवमा त्यो होइन। हामी चाहिँ बायोडाइभर्सिटी, हेबिटाट कन्जर्भेसन, बर्ड्सको संरक्षण गर्नको लागि ओभरअल सबै हाम्रो हेबिटाटको चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ। चरा एक्लैलाई चाहिँ इकोसिस्टम भन्दा चरालाई मात्रै एक्लै हामीले के गर्न नसक्ने भएपछि हामीले के गर्यो भने हामीले बायोडाइभर्सिटी, फरेस्ट कन्जर्भेसन देखि लिएर हामीले ग्रासरुट लेभलमा चाहिँ लाइभलीहुड अपलिफ्टमेन्टका कामहरू पनि गरेका छौँ। अहिले BCN लगभग 12वटा जिल्लामा चाहिँ डिरेक्टली आबद्ध भएर काम गरिरहेको संस्था छ। बिसाइड हामी अवेरनेसमा पनि धेरै नै कामहरू गरिरहेछौँ।
के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ अहिलेसम्म बर्ड कन्जर्भेसन नेपालले?
हामीले स्टार्टिङदेखि गर्दै आएको चाहिँ हरेक 15 दिनमा चाहिँ हामी बर्ड वाचिङ प्रोग्राम गर्छौँ, जुन चाहिँ काठमाडौँमा चरासँग इन्ट्रेस्ट राख्ने हाम्रो मेम्बर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ काठमाडौँको विभिन्न छेउछाउको जङ्गलहरूमा लगेर हाम्रो ट्रेनिङ एक्सपर्ट्सहरूले चाहिँ चराहरूबारे चिनाउने र यो चाहिँ एउटा कन्जर्भेसन वक जस्तै भएको छ र अहिले निकै नै पपुलर भइरहेछ हाम्रो मेम्बरसिपमध्ये। यो बाहेक हामी स्कुल्सदेखि लिएर कलेजेसहरूदेखि लिएर हामीले चराहरूको अहिले स्ट्याटसहरू चाहिँ हामीले उहाँहरूलाई भन्ने गरेको छ र उहाँहरूलाई पनि यो कन्जर्भेसनमा चाहिँ उहाँहरू अगाडि आउनु पर्यो भनेर सानो क्लब्सहरू पनि हामीले स्कुलमा गठनहरू गर्ने गरेका छौँ।
कस्ता कस्ता व्यक्तिहरूले पार्टिसिपेट गर्दै आउनुभएको छ बर्ड वाचिङ प्रोग्राम्समा?
मोस्टली अब हाम्रो यो इको भनौँ न साइन्स ब्याकग्राउन्डबाट जति पनि जुलोजी वा अन्य साइन्स इन्भाइरोमेन्टसँग रिलेटेड कोर्सेसहरू छ, उहाँको स्टुडेन्ट्स बाहेक कति हाम्रो प्राइमेरी लेभलका स्टुडेन्ट्सहरू पनि आउनुहुन्छ, डिफ्रेन्ट स्कुल्सहरूबाट बच्चाहरू अनि हाम्रो बर्ड एक्सपर्ट्सहरू अनि वाइल्ड लाइफ फोटोग्राफर्सहरूको लागि चाहिँ हामी एउटा प्रपर डेस्टिनेसन छौँ अहिले।
सुरुवातमै Communication and Marketing Officer Bird Conservation नेपालको निरज दाहालले हामीलाई भन्दै हुनुहुन्थ्यो, बर्ड कन्जर्भेसन नेपाल हो मेम्बरसिप बेस्ड अर्गनाइजेसन। मेम्बरसिप राख्नुको उद्देश्य के रहेको छ?
मेम्बरसिप भनेको चाहिँ खास हामी बिसिएन भनेको चाहिँ बर्ड लाइफ इन्टरनेसनलको एउटा पार्ट हो। हामी 125वटा कन्ट्रिजमा छौँ र यो चाहिँ भनेको मेम्बर्सहरू भनेको एउटा part of a global movement हुन्छ नि इन कन्जर्भेसन, त्यसको चाहिँ उहाँहरूले आफूलाई चाहिँ वान अफ देम ठान्नुहुन्छ। जस्तो हामी मिलियन छौँ अहिले वर्ल्डमा र हाम्रो संस्थामा मात्रै अहिले हामी लगभग 5000को हाराहारीमा मेम्बर्सहरू छौँ। यी मेम्बर्सहरू चाहिँ एउटा ग्लोबल मुभमेन्टलाई सपोर्ट गर्ने हिसाबले चाहिँ अगाडि आउनु भएको छ र more than money it's about coming together in conservation of birds, biodiversity and habitat of the environment.
अहिलेसम्म कस्तो खालको फिडब्याक, प्रतिक्रिया पाउँदै आउनु भएको छ उहाँहरूले? Let's find out.
स्थापना कालदेखि नै भनौँ न बिसिएन चाहिँ अफकोर्स एउटा जुन भ्याक्युम थियो कन्जर्भेसनमा, सायद चरालाई चाहिँ कस्तो छ भन्दाखेरि we take them for granted, what happens if there is no bird at all भन्ने सिचुएसन हामीले कहिले परिकल्पनै गर्न सक्दैन because we are so used to it. तर वास्तवमै पनि हेर्ने हो भने कन्जर्भेसनमा हामीले चाख नराख्ने हो भने धेरै चराहरू चाहिँ अहिले दुर्लभ भइसकेको छ र कति एक्सटिङ्सनको स्टेजमा पुगिसकेको छ, कति त एक्सटिङ्क्ट नै भइसक्यो। सो हामीले चाहिँ कन्जर्भेसनमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। चराहरू एउटा हेल्दी बायोडाइभर्सिटीको इन्डिकेटर्सहरू हुन्, यिनीहरू अहिले रहेनन् भनेपछि हामी कोही पनि नरहने खतरा बढ्दै जाने भएकोले चाहिँ let's start preserving this small innocent and very beautiful creature. यसरी चाहिँ हाम्रो प्रतिक्रिया निकै नै राम्रो छ अहिले पनि।
नेपाली जनमानस कतिको अवेर छ त बर्ड कन्जर्भेसन बारे?
वास्तवमै मैले अघि नै भनिहालेँ, खास अवेरनेसको अब यो अगाडि चाहिँ बढिरहेछ, धेरै मान्छेहरू अहिले इन्भल्भ चाहिँ भइरहनु भएको छ, तर चरालाई चाहिँ हामीले एकदमै टेकन फर ग्रान्टेड गरेको अवस्था छ। हामीले सायद नै चरा बिनाको संसार कस्तो हुँदो हो भनेर परिकल्पना गर्न सकेको छौँ अहिलेसम्म। हामीले we are used to with whatever is going on actually. तर भनौँ न हामीले गरेको कामहरू चाहिँ ग्लोबल्ली रेकग्नाइज भइरहेछ। जस्तो भल्चर कन्जर्भेसनमा चाहिँ जुन हाम्रो इफोर्ट छ यो चाहिँ अहिले लगभग संसारभरि सबैले चाहिँ मोडलको रूपमा स्थापित गरिरहेछ र यो इभन अफ्रिकामा पनि अहिले नेपालबाट केही सिकौँ भन्ने चाहिँ कामहरू अफ्रिकामा पनि भइरहेको छ।
अब थाहा पाउँ हामी बर्ड कन्जर्भेसनको विभिन्न प्रकाशनहरूबारे।
आफ्नो स्थापना कालदेखि नै बिसिएनले पब्लिकेसनलाई चाहिँ महत्त्वपूर्ण स्थान दिएको छ। हाम्रो चाहिँ हरेक वर्ष 4वटा न्युज लेटर्सहरू निस्किन्छन् इङ्ग्लिस र नेपालीमा, डाँफे र मुनाल, प्लस हाम्रो एनुअल रिपोर्ट। त्यसबाहेक हामीले विभिन्न birds of Rara, birds of Ghoraghodhi, birds of Chitwan, birds of Sagarmatha, birds of Koshi, तर सबैबाट चाहिँ हामीले चराहरूको चाहिँ भनौँ न किताबहरू निकाल्ने काम गरिरहेको छ। त्यस्तै स्ट्याटस अफ बर्ड्स भनेर चाहिँ हाम्रो पब्लिकेसन्सहरू निस्किन्छ। यसमा चाहिँ हाम्रो रिसर्चर्सहरूको लामो मेहनतबाट चाहिँ हामीले यो एकदमै भ्यालुएबल डाटाज भएको बुकहरू पनि निकाल्न सफल भएका छौँ। र भन्नुभयो बच्चा बच्चीहरूको लागि हामीले अर्बन बर्ड्स भनौँ घर वरिपरि देखिने बर्ड्सहरूबाट उहाँहरूलाई सुरुवात गरौँ भनेर हामीले त्यस्तो ज्ञानकुञ्जका चराहरू भनेर हामीले बुक निकालेका छौँ। त्यस्तै हामीले सुनकलीको रेस्टुरेन्ट भनेर चाहिँ हाम्रो भल्चर रेस्टुरेन्ट जुन चाहिँ अहिले वर्ल्डभरि नै रिनाउन्ड छ, त्यसबारे हामीले सानो ब्रिफ एउटा बुक निकालेको छौँ। यी चाहिँ वास्तव हाम्रो चाहिँ कस्तो छ भने सकेसम्म सबैलाई समेटो, कन्जर्भेसन रिसर्चर्सहरूले मात्रै गरेर चाहिँ मेबी हामीले के छ उनीहरूको अवस्था थाहा पाउन सक्छौँ, तर उनीहरूलाई प्रोटेक्ट गर्नको लागि हामी सबै तब्काका व्यक्तिहरू एकजुट हुन आवश्यक छ। त्यसै कारण हाम्रा पब्लिकेसन्सहरू र हाम्रा प्रोग्राम्सहरू लगभग सबै एज ग्रुपलाई छुने खालको हामीले प्रोग्राम्सहरू डिजाइन गरेर।
पंक्षी संरक्षण बारे हामीले हाम्रो भावी सन्तति अर्थात् फ्युचर जेनेरेसन्सलाई कसरी जागरुक गर्न सक्छौँ?
म चाहिँ के भन्छु भने चरा जस्तो सुन्दर प्राणीलाई सायद कसैले नै हेला गर्ला। हामी सबैलाई यसको एकदमै माया लाग्छ, तर के छ भने यो हामीबाट टाढा हुन सक्छ भन्ने कुराको हामी परिकल्पनै गर्न सक्दैनौँ र यसलाई चाहिँ हामीले टेकन फर ग्रान्टेड गरिरहेछौँ। र हामीले बच्चाहरूलाई चाहिँ के गरिरहेछौँ भने यिनीहरूको इन्ट्रोडक्सनबाट स्टार्ट गरिरहेछौँ। यो एकदमै इन्ट्रेस्टिङ हुन्छ उनीहरूको लागि, उनीहरूको हाउभाउ अनि उनीहरूको प्रजातिहरू बुझ्न। त्यसपछि चाहिँ उनीहरूको हामीले स्ट्याटसहरू के छ भन्ने कुराहरू हामीले उहाँहरूलाई जानकारी दिलाउँछौँ र why conservation is needed र हाम्रो साना साना प्रयासले चाहिँ यिनीहरूलाई जोगाउन कति मद्दत गर्दछ भन्ने कुराहरूबारे चाहिँ हामीले जानकारी दिन्छौँ। र भावी सन्ततिहरूलाई हामीले अहिले नै इन्फर्मेसन पुर्याएको खण्डमा वास्तवमै हामीले कल्पना गरेको समाज चाहिँ एउटा बर्ड्स र ह्युमन इन हार्मोनी हुन्छ नि, त्यो इन्भाइरोमेन्टको चाहिँ हामीले परिकल्पना गर्न सक्छौँ।
बर्ड कन्जर्भेसन नेपालको मेम्बरसिप बारे अब बटुलौँ हामी केही जानकारी।
हामी अहिले उत्तर ढोका लाजिमपाटमा अवस्थित छौँ। हाम्रो मेम्बर्सहरूलाई चाहिँ उहाँहरूले हामीलाई त्यहाँ लाजिमपाटको अफिसमा आएर भेट्न सक्नुहुन्छ। हाम्रा विभिन्न प्रकारको सदस्य सिस्टम चाहिँ हामीले भनिहाल्यो अघि, जस्तो विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूको लागि हाम्रो मेम्बरसिप प्रोग्राम छ, त्यस्तै जेनरल सदस्यहरूको लागि छ, त्यस्तै कर्पोरेट इन्स्टिट्युसन्सहरू पनि आउनुहोस् भनेर उहाँहरूको लागि छ, नन प्रफिट अर्गनाइजेसन्सहरू पनि आउनुहोस् भनेर उहाँहरूको लागि बेग्लै मेम्बर्स, त्यससाथै विदेशीहरूको लागि र आजीवन लाइफ मेम्बर हुन चाहने व्यक्तिहरूको लागि पनि हामीले मेम्बरसिपको व्यवस्था गरेको छौँ।
मेम्बरसिपको शुल्क कति रहेको छ र यसको विशेषताहरू के छ त?
स्टुडेन्ट्सहरूले 200, जेनरल मेम्बरहरूले 500, कर्पोरेट मेम्बर्सहरूलाई 5000 र नन प्रफिट अर्गनाइजेसनहरूलाई 2000 र लाइफ मेम्बर हुन चाहनुभयो भने 7000। खास हामीले मेम्बरसिपबाट जे जति शुल्क लिन्छ यो चाहिँ हामीले प्रचार प्रसार र हाम्रो अवेरनेसका प्रोग्राम्सहरूमा इन्क्लुड गर्ने भएकोले हामीले मोस्ट अफ the जस्तो बर्ड वाचिङहरू भयो अनि हाम्रो पब्लिकेसन्सहरू पब्लिस गर्दाखेरि भयो, मोस्टली हाम्रो न्युज लेटर्स अनि हाम्रो एनुअल रिपोर्टहरूको पब्लिस जुन चाहिँ हाम्रो मेम्बर्सहरूलाई नै जान्छ। साथै हामी एजिएम जस्तो अनि विभिन्न प्रकारको अवेरनेस प्रोग्राम्सहरूमा चाहिँ हामी मेम्बर्सहरूलाई बोलाउँछौँ त्यस्तो इभेन्ट्सहरूमा, र मेम्बरहरू हामीसँग बर्ड वाचिङको लागि आउन सक्नुहुन्छ। हाम्रो लाजिमपाटमा भएको लाइब्रेरी उहाँहरूको रिसर्च पर्पजको लागि युज गर्न सक्नुहुन्छ। र यी चाहिँ हुन् हाम्रा केही फाइदा। बिसाइड्स हामीले फाइदा भन्दा पनि we are working for a greater cause, let's take part भनेर चाहिँ मेम्बर बनाएको हो।
तपाई सहभागी हुन चाहनुहुन्छ बर्ड कन्जर्भेसन नेपालको विभिन्न रोचक कार्यक्रमहरूमा भने कहाँ सम्पर्क राख्ने त? Let's find out.
Right now अब since social media is so everywhere होइन, हामी Instagram, Facebook, Twitter, we are everywhere. अनि हामीले चाहिँ बर्ड वाचिङ प्रोग्राम्सहरू हुन लागेको चाहिँ हामीले त्यो हाम्रो फेसबुक वेबसाइट्सहरूमा सबैमा हामीले अपडेट गर्छौँ। उहाँहरूले चाहिँ त्यहाँ bird watching is becoming a great phenomena these days. I'd like to invite everyone who is listening actually. म उहाँहरू एकचोटि आउनुभयो भने म यति चाहिँ ग्यारेन्टी गर्न सक्छु चाहिँ they would love to come back, because हाम्रो एक्सपर्ट्सहरू चाहिँ आवाज सुनेर पनि चराहरू थाहा पाउने होइन र वाइल्ड लाइफ फोटोग्राफर्सहरूसँग इन्टरेक्सन गर्न पाइन्छ। So this is one interesting event where everyone should take part. It's for the better cause at the end of the day. Bird watching निशुल्क इभेन्ट हो। सकेसम्म हाम्रो मेम्बर्सहरूलाई चाहिँ मेम्बर्स भइदिनुहोस् भन्ने हाम्रो आग्रह मात्र हो, तर यो चाहिँ नितान्त निशुल्क एक्टिभिटिजमा पर्छ।
उहाँ हुनुहुन्छ बर्ड कन्जर्भेसन नेपालको communication and marketing officer Niraj Dahal. सम्पर्क राख्नुहोस् उहाँहरूलाई। Look up for them on social media or give them a visit in Lazimpat, Kathmandu. यतिखेर तपाई सुन्दै हुनुहुन्छ the lifestyle show. यो हो तपाईँको weekly insight on people, places and products. Wining and dining, pet care and gardening, nutrition and health, त्यसै गरिकन विस्तृत रूपमा बजार विवरण तपाईँले पाउँदै आउनुभएको छ the lifestyle सोमा। यो हो तपाईँको weekly insight on people, places and products. अब भने म भूमिका तपाईँलाई भेटाउन तमतार भएकी छु ग्रुप अफ इभेन्ट एन्टरटेनर्सको CEO Anup सक्सेनासँग। प्रत्येक वर्ष ग्रुप अफ इभेन्ट एन्टरटेनर्सले आयोजना गर्दै आइरहेको कार्यक्रमको नाम हो प्रो स्टाइल म्यानहन्ट इन्टरनेसनल नेपाल। यो प्याजेन्ट बारे विस्तृत रूपमा जानकारी दिनको लागि अनुपजी अब तयार हुनुहुन्छ। सुरुवात गरौं हाम्रो उहाँसँगको कुराकानी म्यानहन्टको बारेमा जानकारी लिएर।
यो म्यानहन्ट इन्टरनेसनल चाहिँ तपाईँको 1987मा चाहिँ सिङ्गापुरबाट नेसनल लेभल इभेन्टबाट सुरु भएको हो। अनि 1993मा चाहिँ नेसनल लेभलको इभेन्टलाई चाहिँ तपाईँको इन्टरनेसनल्ली क्रिएट गरेको, जुन चाहिँ फर्स्ट म्यानहन्ट इन्टरनेसनल अस्ट्रेलियामा भएको। अनि म्यानहन्ट इन्टरनेसनलको चाहिँ मेन फाउन्डर एलेक्स लु हुनुहुन्छ, जुन चाहिँ भेरी लाइक हेल्पफुल, र अहिलेसम्म उहाँकै प्रोजेक्टहरू मैले क्यारी गरिरहेको छु।
नेपालमा कहिले भित्रियो त म्यानहन्ट इन्टरनेसनल?
नेपालमा खास गरी 2000मा म आफै पनि इन्टरनेसनली ग्रासिम इन्टरनेसनलमा पार्टिसिपेट गर्नु जाँदाखेरि चाहिँ नेपालमा चाहिँ एउटा के देखिरहेको थियो भने म्यानहन्टको लागि एउटा प्लेटफर्म थिएन, मतलब केटाहरूको लागि। अनि हामी चाहिँ इन्डिभिजुअल ऱ्यान्डमली सेलेक्ट गरेर गएको क्यान्डिडेट भयो। अनि इन्टरनेसनल प्लेटफर्ममा जाँदाखेरि चाहिँ we were not train, अनि के गर्नुपर्छ एटिकेटको आइडिया थिएन, केही थिएन हामीलाई। सो लाइक के फिल भयो भने फिमेललाई त तपाईँको प्लेटफर्म पाइरहेको थियो, तर मेललाई प्लेटफर्म थिएन। त्यो सम्झेर चाहिँ मैले के भने I think I should like carry for male pageant भनेर इन्टरनेसनली एउटा चाहिँ ग्रुम गरेर पठाउनु सक्यो भने चाहिँ किन डेभलप हुँदैन भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो तपाईँको 2001देखि मैले वर्कआउट गरेँ। अनि 2003मा चाहिँ मैले नेपालमा चाहिँ म्यानहन्ट इन्टरनेसनल नेपाल भनेर चाहिँ भित्र आएको तपाईँको।
कसरी सुरुवात गर्नुभयो अनुप सक्सेनाले ग्रुप अफ इभेन्ट एन्टरटेनर्स, अब थाहा पाउँ हामी।
मैले स्टार्ट गर्दाखेरि चाहिँ के भयो भने तपाईँको 2000मा म ग्रासिम इन्टरनेसनलबाट फर्किसकेपछि चाहिँ म्यानहन्टसँग मेरो लिङ्कअप हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ तपाईँहरूको प्रोफाइल चाहियो भन्दाखेरि चाहिँ like we were not establish त्यति बेला। अनि के गर्ने त भन्दाखेरि अनि कम्पनी खोलेँ, ग्रुप अफ इभेन्ट इन्टरटेनर्स भनेर चाहिँ इस्टाब्लिस इन 2000 हो तपाईँको। अनि इस्टाब्लिस गरेर अनि 2 इयर्स चाहिँ त्यो कम्पनीको प्रोफाइल बनाउनलाई लाग्यो। अनि 3देखि चाहिँ हामी तपाईँको म्यानहन्ट इन्टरनेसनल नेपाल भनेर चाहिँ जुन चाहिँ क्यारी गर्न सक्यो तपाईँको इन्टरनेसनल फ्रेन्चाइज हामीले ग्रुप अफ इभेन्ट इन्टरटेनर्सले भित्र आयो तपाईँको।
सन् 2000 देखि अहिलेसम्म म्यानहन्ट इन्टरनेसनल जस्ता प्याजेन्टमा के फरक पाउनु भएको छ त ग्रुप अफ इभेन्ट एन्टरटेनर्सको CEO Anup सक्सेनाले?
डेफिनेटली तपाईँको एउटा चेन्जेस त भइहाल्छ तपाईँको 16 वर्षमा। जसरी स्टार्ट गर्दाखेरि चाहिँ यहाँ म इभन अब तपाईँलाई मैले पासको कुरा गर्दाखेरि पनि तपाईँको 2000मा म ब्याक जाँदाखेरि कन्टेस्ट हुन्थ्यो, तर कन्टेस्टमा चाहिँ बोल्दैन थियो मिस नेपाल बाहेक अनि मिस पोखराहरू बाहेक चाहिँ। अरू कन्टेस्टमा चाहिँ के छ भने आयो मोडल हन्ट भनेको छ, के भनेको छ, वर्क गरेको छ, तर इन्ट्रोडक्सन पनि नदिने, त्यो बेसमा सेलेक्ट। जसले गर्दाखेरि चाहिँ एउटा मैले देखेको के थियो भने उनीहरूको प्रतिस्पर्धा जुन चाहिँ कन्फिडेन्स लेभल चाहिँ हाइडै थियो तपाईँको। त्यो डेभलपको लागि चाहिँ मैले चाहिँ गर्नुपर्छ भनेर स्टार्ट गरेँ। स्टार्ट गर्दाखेरि अहिले प्रायः जसो एउटा कन्टेस्ट कुनै पनि भयो भने चाहिँ तपाईँको बोल्नुपर्ने स्टार्टिङ भयो। र अहिले गएर चाहिँ तपाईँको डिफ्रेन्सेस भने they have been groomed अहिले, किनभने एटलिस्ट के छ भने कुनै पनि तपाईँको अहिले प्याजेन्टहरू नेसनल लेभलको प्याजेन्ट मात्र गर्दाखेरि पनि के छ भने they get instructor अनि पर्सनालिटी डेभलपमेन्ट ट्रेनर्सहरू, त्यसरी चाहिँ ग्रोथ भइरहेछ। It's like going up. हामीहरूको अब नेपालमा पनि I think अहिले तपाईँको जसरी रिसेन्टली हामीले कुरा गर्ने भने मिस्टर टुरिज्म वर्ल्डमा पनि तपाईँको सञ्जित श्रेष्ठ भन्नेले फर्स्ट रनअप पाएको छ। 2007मा चन्दन अग्रवालले मिस्टर पर्सनालिटी ग्र्याब गरेको थियो। तपाईँको 2008मा रिकेश श्रेष्ठले मिस्टर फ्रेन्डसिपभित्र आयो। र अहिले पनि अब जसरी सनिस पनि was in like top 15, like it's going on. र अहिले पनि हेर्दाखेरि एकदमै हामी पुगेको त छैन, तर 45%को लेभलमा चाहिँ आइसकेको छु। So like it's developing.
जब भित्राउनुभयो म्यानहन्ट इन्टरनेसनल प्याजेन्ट, कस्तो प्रतिक्रिया पाउनुभयो यहाँ नेपालमा मिस्टर सक्सेनाले? Let's find out.
र यस्तो थियो, हामीलाई चाहिँ एउटा इजी के भएको थियो भने तपाईँको ग्ल्याड्र्याक्सको रिप्रेजेन्ट पनि तपाईँको म्यानहन्टमै जान्थ्यो। अनि जोन अब्राहिम अनि तपाईँको आएर डिनो मोरियो, किनभने अब नेबरिङ कन्ट्री इन्डिया भएको भएर हामीले अब सुनिरहेको ग्ल्याड्र्याक्सको चाहिँ विनर कहाँ जान्छ भन्दाखेरि म्यानहन्टमा। त्यसले गर्दाखेरि चाहिँ त्यतिको गाह्रो चाहिँ भएन, तर स्पोन्सर वाइज चाहिँ गाह्रो भएको थियो, किनभने तपाईँको मेल रिलेटेड प्रोडक्टहरू थिएन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भयो। अहिले आएर चाहिँ अब 2013देखि चाहिँ हामीलाई डाबर नेपालको प्रोडक्ट प्रो स्टाइलले उहाँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र I think will go for long way. तपाईँको
Pro Style Manhunt International Nepal 2016 को के रहेको छ त हाइलाइट?
हामीले चाहिँ अब 2003देखि स्टार्ट गर्दाखेरि हामीले फिमेल मोडल्सहरू चाहिँ क्यारी गरेको थिएन, तर यसपालि चाहिँ हामीसँग फिमेल मोडल पनि छ, जुन चाहिँ अलिकति डिफ्रेन्सेस टप 10मा। अब जसरी हामीहरूको चाहिँ पहिलाको हामीले पास्टरमा चाहिँ ट्रङ्कमा कहिले पनि निकालेको थिएन, सो हामी यसपालि ट्रङ्क राउन्ड छ। सो त्यो चाहिँ अलिकति नयाँ नौलो छ तपाईँको ट्रङ्क राउन्डमा चाहिँ लाइक टप 10देखि they will come on the stage.
Pro Style Manhunt International Nepal 2016 का पार्टिसिपेन्ट्सहरूलाई के का आधारमा जज गरिनेछ त?
They are judged especially 60% of physique and 40% of personality, communications, intelligence.
अब बेला भएको छ आफ्नो क्यालेन्डरमा डेट मार्क गर्ने। थाहा पाउनुहोस् कहिले आयोजना गरिँदैछ यो वर्षको Pro Style Manhunt International Nepal.
यो 17th of December यही आउने शनिबार चाहिँ हायत रिजेन्सीमा तपाईँको 5:30देखि स्टार्ट छ र यो अब तपाईँहरूकै कान्तिपुर टेलिभिजनबाटै लाइभ टेलिकास्ट पनि हुँदैछ।
तपाईँले पनि एज एन अडियन्स सशक्त भूमिका खेल्न सक्नुहुन्छ through your votes in Pro Style Manhunt International Nepal 2016। कसरी थाहा पाउनुहोस् अब।
भोटिङबाट पनि तपाईँको TST live 37722बाट चाहिँ भोटिङ गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको के छ भने मिस्टर पपुलर टाइटल छ, त्यो टाइटल जसले विन गर्छ तपाईँको भोटिङबाट त्यो चाहिँ टप 10मा इन हुन्छ तपाईँको। त्यो एउटा चाहिँ अब अडियन्सको हातमा छ, जसले सुनिराख्नु भएको छ। Still those who want to vote, please vote your favorite contestant, at least he will have the subtitle like Mister Popular.
Group of event एन्टरटेनर्सको CEO Anup सक्सेनाले अब हामीलाई भन्दै हुनुहुन्छ म्यानहन्ट इन्टरनेसनल प्याजेन्टको के रहेको छ त फ्युचर प्लान्स यहाँ नेपालमा।
With Pro Style Manhunt हाम्रो फ्युचर प्लान भन्नाले अब जसरी हामीले पहिला 13मा स्टार्ट गर्दाखेरि like we were into like थिएटरमा मात्र गइरहेको थियो तपाईँको अडिटोरियमहरूमा। सो this year हामी we came up with like even 15मै हामी याकिनीतिमा अलिकति लेभललाई चाहिँ हामीले चेन्ज गर्नु खोजिरहेको छौँ। अनि अहिले 16मा हामी गर्दैछौँ हायतमा, जुन चाहिँ एउटा चाहिँ म्यानहन्टको स्तरीयलाई चाहिँ हामीले अलि जुन चाहिँ बिस्तारै फर्स्ट स्टेजमा नभए पनि स्लोली लाइक फ्युचर वाइज हामी चाहिँ अलिकति राम्रोसित क्रिएट गर्न सकौँ र लाइक नेपालको पनि राम्रो केटाहरू पनि मेल मोडलहरू जन्मोस्, जसले गर्दा इन्टरनेसनली पनि क्यारी गरोस् कि लाइक नेपाल भनेपछि यस they are there भन्ने होस्।
प्रो स्टाइल म्यानहन्ट इन्टरनेसनल नेपालका विनर्सहरू यहाँ जितिसकेपछि के गर्नेछन् त? Let's find out.
म्यानहन्ट मात्र नभएर two more guys are lucky, means like winner will proceed to Manhunt. I haven't got the data and the host country actually. So त्यसले गर्दाखेरि चाहिँ अहिले मैले पनि भन्नु सकिँदैन। 2017मा अक्टोबर, सेप्टेम्बर टु अक्टोबरमा हुन्छ भन्ने कुरा छ। अनि फर्स्ट रनर मिस्टर ग्लोबल जान्छ, जुन चाहिँ ब्याङ्ककमा मेमा हुन्छ तपाईँको। अर्को सेकेन्ड रनर अप चाहिँ तपाईँको मिस्टर युनिभर्सल एम्बेसडर भनेरमा रिप्रेजेन्ट गर्दैछ।
Group of event entertainers रहेको छ आयोजक Pro Style Manhunt International Nepal 2016 को। सोही ठाउँको CEO Anup सक्सेनाले हामीलाई दिनुभयो केही जानकारी उहाँको इभेन्टको बारेमा। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ The Lifestyle Show, brought to you by Fair and Lovely Fairness Cream. The Lifestyle Show को यो एडिसनमा आज मैले तपाईँलाई भेटाएँ बर्ड कन्जर्भेसन नेपालको communication and marketing officer Niraj दाहालसँग। त्यसै गरिकन तपाईँले भेट्नुभयो ग्रुप अफ इभेन्ट एन्टरटेनर्सको CEO Anup सक्सेनासँग र थाहा पाउनुभयो प्रो स्टाइल म्यानहन्ट इन्टरनेसनल नेपालको बारेमा। कस्तो लाग्यो त तपाईँलाई आजको the lifestyle show, जसलाई प्रायोजन गरेको छ विश्वको नम्बर 1 फेयरनेस क्रिमले, नाम हो Fair and Lovely Fairness Cream. अवश्य पनि सेयर गर्नुहोला आफ्नो सजेसन्स अनि आइडियाज। अन्टिल नेक्स्ट टाइम, म भूमिका तपाईँलाई भन्न चाहन्छु, have a terrific Thursday ahead. Bye bye.